बाँकेको डुडुवा गाउँपालिकाको खालेमसामा पुस 16 गते एकजना 16 वर्षीय दलित किशोरीको सामूहिक बलात्कार हुन्छ। राति 11:30 बजेको समयमा शौचालय जान लागेका बेला आफ्नै घरको आँगनबाट 5जना पुरुषले उनलाई लिएर जान्छन् र घर छेउको गोठमा उनको करणी हुन्छ।
समस्या यो भएको थियो, म बाहिर 11 बजे उठेर पिसाब फेर्न गएको थिएँ। अनि मेरो आँगनमा त्यस्तै टिप्पर थियो, म पिसाब फेर्न लागेको थिएँ। टिप्परको पछाडि चारवटा पाँचवटा केटा थिए। अनि एउटा केटा पछाडिबाट आयो, मुख थुन्यो, अनि चारवटा केटा अगाडिबाट आयो, आफ्नो गोठमा लगेर गयो। अनि यस्तो यस्तो गर्यो। अनि म चिल्लाएपछि मेरो घरको मान्छे आयो, मलाई नराम्रो हेरेपछि मलाई लगेर घरमा जानुभयो।
पीडित परिवारका अनुसार उनीहरूले घटना लगत्तै प्रहरी कार्यालय बाँकेमा जाहेरी समेत दिन जान्छन्, तर प्रहरीले विभिन्न राजनैतिक दबावमा जाहेरी नै लिन नमानेको उनीहरूको भनाइ छ। प्रहरीले जाहेरी लिन नमानेपछि पीडितसहित परिवार बिहिबार काठमाडौँ आइपुग्छ र शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै न्यायको याचना गर्छ।
हमका न्याय चाहिए। नाबालिग छोरी के मेर में स्थिति बनाई दी है। हमका न्याय चाहिए। बहुत गरीब आदमी हैं हम, भाड़ा किराया तुमसे हमसे मांग मांग के आए हैं यहाँ।
हामीले जिल्ला प्रहरी कार्यालय बाँकेमा पनि यो घटनाका बारेमा बुझ्यौँ। प्रहरीका अनुसार महिला तथा बालबालिकाको लागि काम गर्ने संस्था मार्फत पीडित प्रहरीमा आएकी थिइन्। स्वास्थ्य परीक्षण गरेर जाहेरी दिन आउन आग्रह गरेपछि फर्किएको परिवार त्यसपछि सम्पर्कमा नआएको, तर 3 दिनअघि हुलाक मार्फत जाहेरी प्राप्त भएको प्रहरीको भनाइ छ। शनाखतका लागि व्यक्ति आएमा जाहेरी दर्ता हुने र कानुनी प्रक्रिया अघि बढ्ने प्रहरी बताउँछ।
पीडित बालिका आइसकेपछि त्यो घटनाको जानकारी प्राप्त हुने बित्तिकै हामीले पीडित बालिकाको चाहिँ हामीले दिउँसो स्वास्थ्य परीक्षण पनि गराइसकेका छौँ। त्यसपछि उहाँहरू जाहेरी लिन जान्छौँ, जाहेरी ल्याएर आउँछौँ भन्ने हिसाबले चाहिँ हाम्रो कार्यालयबाट जानुभएको हो। त्यसपछि उहाँ जाहेरी लिएर पनि आउनु भएन, पीडित चाहिँ हाम्रो सम्पर्कमा त्यसपछि हुनुहुन्न। हामीले यो दौरानमा चाहिँ पीडित पक्षबाट हाम्रोमा हुलाक मार्फत चाहिँ जाहेरी आएको छ र हुलाकबाट जाहेरी आइसकेपछि 7 दिनभित्र जाहेरी दिने मान्छेले जाहेरीको चाहिँ शनाखत गर्नुपर्ने कानुनी व्यवस्था हुन्छ। त्यसपछि चाहिँ हामीले जाहेरी हुलाक मार्फत प्राप्त भइसकेपछि सम्बन्धित पीडितलाई सम्बन्धित संस्था, जुन संस्थाको मार्फत चाहिँ उहाँ सुरुमा आउनु भएको थियो, उहाँ लगायत पीडितको आफन्तीलाई पनि हामीले खबर गरिसकेका छौँ। 3 दिन भयो उहाँ चाहिँ सम्पर्कमा आउनु भएको छैन। जे होस् आउनु होला, अझै पनि कानुनकोले तोकेको म्याद चाहिँ छँदैछ। आउनुभयो भने जाहेरी शनाखत भएर हामी कानुनी प्रक्रिया अगाडि बढाउँछौँ, त्यसमा कुनै समस्या छैन।
पीडित तथा प्रहरीको भनाइ सुन्दा एउटा प्रश्न उठाउने ठाउँ पक्कै छ। हुलाक मार्फत जाहेरी आएको 3 दिन मात्र भयो, तर सुरुका 6 दिन पीडित परिवारले भने जस्तै प्रहरीले कसैको दबावकै कारण जाहेरी लिन नमानेको त होइन।
अनि त्यहाँ नेपालगञ्जमा त्यो प्रहरी चौकीहरूले अनि इस्त्यागहरूले हामीहरूको दर्ता गर्दैन। तब हामीहरू यहाँ आइपुग्यौँ। दाइले जानुभएको थियो। अनि त्यहाँ प्रहरीको चौको त्यहाँ पुलिसहरूले मलाई पनि लिएर गइहाल्यो। अनि म भन्दा सोधेँ, म यसरी भन्यो, अनि तब पनि इस्त्यागहरू सबै मिलाउने थियो।
बाँकेदेखि पीडित परिवार काठमाडौँ आएको छ। छोरीमाथि सामूहिक बलात्कार भएको आमाको भनाइ छ। प्रहरीले जाहेरी नै नलिएको, धाक धम्की र दबाव अझै नै रहेको गुनासो छ। पीडितले घटनामा संलग्न भएको भनिएका 5जना बाहिरै छन्। अनुसन्धान सुरु नै भएको छैन। घटनाका बारेमा हामीले सोधीखोजी गर्दा प्रहरी भन्छ, कार्यालयमै हाजिर भए हामी जाहेरी लिन्छौँ। तर विपन्न र दलित यो परिवारले भने न्यायका लागि राजधानी धाउनुपर्छ। न्यायको पहुँच यति कठिन किन भएको होला? कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ बाँकेबाट रेजिना मल्ल र कृपाल गौतम, काठमाडौँ।